नमस्ते, म क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण शाही। हाल म पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत छु र साथै ह्याम्स अस्पताल र बीएनबी अस्पतालमा पनि आबद्ध छु। संसारभरि फेब्रुअरी 4 को दिनमा चाहिँ विश्व क्यान्सर दिवसको रूपमा चाहिँ विभिन्न कार्यक्रम गरेर मनाइन्छ। यसपालि विश्व क्यान्सर दिवसको चाहिँ वर्ल्ड थिम चाहिँ क्लोज the care gap. यो भनेको चाहिँ विकसित अविकसित, धनी गरिब, कालो गोरो कुनै पनि वर्ण देश वेशभूषालाई नछुट्याएर यो जुन क्यान्सर केयरमा गर्ने उपचारलाई कसरी चाहिँ इक्विटी ल्याउन सकिन्छ भनेको सबैलाई समान उपचार भन्ने विषयमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यो वर्ल्ड क्यान्सर डेको थिम ल्याएको छ। त्यो विषयमा चाहिँ अब हामीले चाहिँ नेपालमा कसरी उपचार गरिरहेका छौँ, नेपालको उपचार र अमेरिकाको उपचारमा के फरक छ, अथवा यसलाई चाहिँ हामीले कसरी चाहिँ एउटै लेभलमा ल्याउन सकिन्छ भन्ने चाहिँ मेन उद्देश्य नै हामी सबैको, हामी क्यान्सर रोग विशेषज्ञको उद्देश्य हो। अब यसको विषयमा चाहिँ सबभन्दा पहिला हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने चाहिँ क्यान्सर भनेको के हो। हाम्रो शरीर जब हामी सानो एउटा चाहिँ कोषबाट चाहिँ विकसित हुँदै गएर हजारौँ लाखौँ कोशिकाहरू बनेर एउटा मानव शरीर बन्छ र यो मानव शरीर बन्दाखेरि चाहिँ यदि यी कोशिकाहरू चाहिँ अनियन्त्रित भएर विभाजित भए, एउटा ठाउँको कोशिका विभाजित भएर अर्को ठाउँमा पुग्यो र यसलाई चाहिँ हामीले क्यान्सर भन्छौँ। अब यो क्यान्सर चाहिँ अर्गन भनेको प्रत्येक ठाउँ अनुसारको नाम हुन्छ। जस्तै उदाहरणको लागि फोक्सोको क्यान्सर, यदि फोक्सोको कोशिकाहरू चाहिँ अनियन्त्रित भएर विभाजित हुँदै फोक्सोबाट सरेर पेटमा गयो, कलेजोमा गयो, टाउकोमा गयो भने यसलाई चाहिँ हामीले चाहिँ फोक्सोको क्यान्सर भन्छौँ। त्यसै गरी पेटको क्यान्सर, पेटको कोशिकाहरू अनियन्त्रित भएर विभाजित भएर कलेजोमा गयो, फोक्सोमा गयो, टाउकोमा गयो भने यसलाई चाहिँ हामीले पेटको क्यान्सर। यसरी नै हामीले चाहिँ विभिन्न चाहिँ अर्गनहरूको चाहिँ क्यान्सर भनेर भन्छौँ। नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भनेपछि नेपालमा सबैभन्दा बढी क्यान्सर चाहिँ फोक्सोको क्यान्सर र अहिले पनि हामीले चाहिँ पुरुषहरूमा चाहिँ 1 नम्बरमा फोक्सो क्यान्सर, 2 नम्बरमा चाहिँ ठुलो आन्द्राको क्यान्सर, 3 नम्बरमा पेटको क्यान्सर, 4 नम्बरमा चाहिँ आउँछ। कहिलेकाहीँ चाहिँ यो पनि तलमाथि हुनसक्छ। त्यसै गरी महिलाहरूमा चाहिँ सबभन्दा कमन चाहिँ क्यान्सर चाहिँ पाठेघरको मुखको क्यान्सर, 2 नम्बरमा चाहिँ स्तनको क्यान्सर, 3 नम्बरमा ठुलो आन्द्राको क्यान्सर, 4 नम्बरमा चाहिँ पित्तथलीको क्यान्सर र छैटौँ सातौँ नम्बरमा अरू क्यान्सरहरू यसरी नै आउने गरेको छ। अब हामीले चाहिँ सबैजनाको गुनासो के हुन्छ भनेपछि क्यान्सर भएको चाहिँ सुरुकै अवस्थामा कसरी थाहा पाउने अथवा के छ प्रक्रिया, के छ जाँच जसले गर्दाखेरि चाहिँ क्यान्सरलाई चाहिँ हामीले सुरुकै अवस्थामा पहिचान गर्न सकिन्छ। अब अहिलेसम्मको अनुसन्धान खोजले चाहिँ के भन्छ भनेपछि क्यान्सरको लक्षणहरू पनि कुन ठाउँमा क्यान्सर भएको छ त्यो अनुसारको हुन्छ। उदाहरणको लागि सबैभन्दा कमन अथवा पुरुषमा सबैभन्दा कमन हुने क्यान्सर फोक्सोको क्यान्सर। यो फोक्सोको क्यान्सर चाहिँ धेरै चाहिँ धुम्रपान गर्ने मान्छेहरूलाई हुन्छ। यसको सुरुवाती लक्षणहरू भनेको चाहिँ खोकी लाग्ने, खकारमा रगत देखिने, खोक्दाखेरि छाती दुख्ने, हाम्रो आवाज सुक्ने अथवा आवाजमा परिवर्तन हुने र चाहँदा चाहँदै अथवा नचाहेर कुनै पनि काम नगरेर हाम्रो ओजन घट्ने, वेट घट्ने, यस्ता कुनै पनि लक्षणहरू देखियो भने चाहिँ हामीले चाहिँ कतै फोक्सोको क्यान्सर हो कि भनेर सल्लाह हामीले शङ्का गर्नुपर्ने हुन्छ। त्यसै गरी महिलाहरूमा हुने सबैभन्दा बढी क्यान्सर पाठेघरको मुखको क्यान्सर। यो क्यान्सरको सुरुवाती लक्षण भनेको चाहिँ पाठेघरबाट चाहिँ सेतो पानी बग्ने अथवा फोहोर पानी बग्ने, अनि चाहिँ कहिलेकाहीँ रगत बग्ने, अनि महिनावारी रोकिसकेपछि अथवा महिनावारीको बिचमा पनि रगत बग्ने, अनि पुरुषसम्म चाहिँ आफ्नो पार्टनरसँग चाहिँ यौन सम्पर्क गर्दाखेरि पनि रगत बग्ने अथवा दुख्ने, यस्तो समस्याहरू लामो समयसम्म भयो भने चाहिँ हामीले चाहिँ कतै यो चाहिँ पाठेघरको मुख क्यान्सर हो कि भन्ने कुरा बुझ्नुपर्छ। त्यसै गरी संसारमा सबैभन्दा बढी हुने क्यान्सर भनेको महिलाहरूमा स्तन क्यान्सर, तर नेपालमा चाहिँ यो दोस्रो कमन क्यान्सर हो। स्तन क्यान्सरको लक्षणहरू भनेको चाहिँ स्तनमा कतै गिर्खाहरू आउने, नयाँ गिर्खाहरू आउने, यो गिर्खाहरू चाहिँ छाम्दाखेरि दुख्ने अथवा कहिलेकाहीँ चाहिँ हाम्रो यो स्तनको मुन्टो चाहिँ भित्र बसेर जाने, स्तनमा खाल्टो हुने, अङ्ग्रेजीमा हामीले डिम्पलिङ भन्छौँ, डिम्पलिङ हुने अथवा स्तनको चाहिँ आकार र प्रकारमा परिवर्तन हुने। त्यसै गरी चाहिँ स्तनको चाहिँ जुन बाहिरको चाहिँ हाम्रो छालाहरू चाहिँ यो सुन्तलाको बोक्रा जस्तो हुने, यस्ता कुनै पनि लक्षणहरू देखियो भने चाहिँ कतै तपाईँलाई चाहिँ स्तन क्यान्सर भएको छ कि भन्ने कुरा पनि बुझ्न जरुरी छ। त्यसै गरी हाम्रो नेपालमा अलिक धेरै मात्रामा हुने चाहिँ पेटको, यो पेटको क्यान्सर जनरली चाहिँ कसलाई हुन्छ भनेपछि धेरै चाहिँ बासी, सडे गलेको, धेरै पोलेको, भुटेको सेकुवाहरू यस्तो खाने मान्छेहरूलाई चाहिँ पेटको क्यान्सर अलिक बढी भएको देखिन्छ। त्यसमा पनि अब हाम्रो गाउँघरमा अथवा हाम्रो नेपाल जस्तो गरिब देशमा जहाँ चाहिँ धेरै मान्छेहरूलाई चाहिँ यो फ्रिज नै पुगेको छैन, त्यसले गर्दाखेरि बासी खाने चलन छ। त्यो फ्रिज नहुने परिवारहरूको मान्छेहरूलाई चाहिँ अलिक बढी चाहिँ स्तन क्यान्सर के अरे पेटको क्यान्सर देखिएको छ हाम्रो यो डेटामा। अब यी कुराहरू त भयो, हामीले चाहिँ कसरी क्यान्सर हुन्छ, क्यान्सरका लक्षणहरू के हुन् भन्ने कुराहरू। यो बाहेक कतिहरूलाई चाहिँ सबै कुराहरू राम्रो हुँदाहुँदै पनि हुन्छ, जसलाई चाहिँ हामीले चाहिँ जेनेटिक कारणले गर्दाखेरि हुन्छ। हाम्रो लाइफस्टाइल, यदि हामी चाहिँ हाम्रो जीवनयापन जीवनशैली राम्रो छैन, हामी चाहिँ समयमा सुत्ने समयमा उठ्ने गर्दैनौँ, हाम्रो एक्सर्साइज व्यायामहरू गर्दैनौँ, हामी चाहिँ सेडेन्टरी लाइफ छ, बसिराख्ने राख्छौँ, त्यस्तो मान्छेहरूलाई पनि अलि धेरै चाहिँ क्यान्सर हुन्छ। अब क्यान्सरको मुख्य कारण अहिलेसम्मको सबैभन्दा मेन मुख्य कारण भनेको चाहिँ धुम्रपान र मद्यपान हो। त्यसपछिको कारण चाहिँ ओबिसिटी, मोटोपन। त्यही भएर हामीले धुम्रपान मद्यपानलाई कम गऱ्यौँ, मोटोपनलाई कम गऱ्यौँ, हामी स्वस्थ जीवन बाँच्यौँ, स्वस्थ वेट गऱ्यौँ भनेपछि हामीले 90% क्यान्सरलाई चाहिँ समयमै चाहिँ हामीले पहिचान गर्न सक्छौँ अथवा क्यान्सर हुनुभन्दा पहिला नै हामीले रोक्न सकिन्छ। अब यो बाहेक क्यान्सरको उपचार नेपालमा हुन्छ कि हुँदैन, के गर्ने भन्ने विषयमा चाहिँ के छ भनेपछि नेपालमा चाहिँ सबै क्यान्सरको उपचार हुन्छ। अझ मैले भन्नुपर्दाखेरि 99.99% अथवा 99.99% क्यान्सरको उपचार चाहिँ नेपालमै हुन्छ। अब क्यान्सर उपचारमा चाहिँ प्रयोग हुने विधिहरू भनेको चाहिँ एक नम्बरमा चाहिँ अपरेसन अथवा शल्यक्रिया, दुई नम्बरमा चाहिँ विकिरण थेरापी अथवा रेडियोथेरापी, तीन नम्बरमा चाहिँ केमोथेरापी। त्यस्तै यो अनुसारको चाहिँ डाक्टर पनि फरक हुन्छन्। अपरेसन गर्ने डाक्टरलाई चाहिँ हामीले सर्जिकल अन्कोलोजिस्ट भन्छौँ, सेक्ने डाक्टरलाई चाहिँ हामीले रेडिएसन अन्कोलोजिस्ट भन्छौँ, जसले चाहिँ केमोथेरापी दिन्छ, हर्मोनल थेरापी दिन्छ, टार्गेटेड थेरापी दिन्छ, इम्युनोथेरापी दिन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ मेडिकल अन्कोलोजिस्ट भन्छौँ। म पनि एउटा मेडिकल अन्कोलोजिस्ट हो। अब मेडिकल अन्कोलोजिस्ट भएको नाताले चाहिँ हामीलाई आउने धेरै गुनासोहरू चाहिँ केमोथेरापी दिन मिल्छ कि मिल्दैन, केमोथेरापी दिइसकेपछि धेरै साइड इफेक्ट हुन्छ, अनि कति धेरै बिरामीहरूले चाहिँ केमोथेरापी लिनै मान्दैनन्, यसको चाहिँ वास्तविकता सत्यता के हो र भ्रम के हो, हामी सबैले के बुझ्नुपर्छ भनेपछि अहिले चाहिँ यो मेडिकल साइन्समा अथवा क्यान्सरको उपचारमा धेरै परिवर्तन आइसकेको छ। केमोथेरापीले चाहिँ पहिला जस्तो चाहिँ सबै बिरामीलाई भमिटिङ हुने, डायरिया हुने अथवा कपाल झर्ने भन्ने छैन। अहिले पनि अहिलेको मोडर्न केमोथेरापी औषधिहरूले चाहिँ 100 जना बिरामीलाई हामीले केमोथेरापी दियौँ भनेपछि 70देखि 80 जनाको चाहिँ कपाल झर्दैन, 40देखि 50 जनालाई चाहिँ भमिटिङ हुँदैन। त्यही भएर अहिले चाहिँ त्यो सँगसँगै यदि कपाल झर्ने, भमिटिङ हुने बिरामीहरूलाई पनि हामीसँग चाहिँ त्यस्तो औषधि छ जसले चाहिँ पहिला जस्तो कमजोरी बनाउने, भमिटिङ पनि कम गराउने सबै हामीसँग अहिले चाहिँ टेक्निकहरू आइसक्यो। त्यही भएर हामीले चाहिँ केमोथेरापीको विषयमा चाहिँ डराउनु, आत्तिनु हुँदैन। यो चाहिँ उपचारको प्रविधि हो। डाक्टरसँग राम्रोसँग सल्लाह गरेर उपचार गऱ्यौँ भनेपछि हामीले चाहिँ धेरै क्यान्सरलाई चाहिँ निर्मूल पनि पार्न सकिन्छ। कति क्यान्सरहरू छन् जसलाई चाहिँ हामीले चाहिँ केमोथेरापी मात्रै दिएर पनि निर्मूल पार्न सकिन्छ। उदाहरणको लागि यो चाहिँ टेस्टिकुलर क्यान्सर अथवा जर्म सेल ट्युमर भन्छौँ हामीले, अन्डकोषको क्यान्सरहरू, त्यसै गरेर डिम्बाशयको क्यान्सर, सानोमा हुने क्यान्सर, त्यसै गरी कोरियोकार्सिनोमाहरू भन्छौँ हामीले, त्यसै गरी ठुलो आन्द्राको क्यान्सरहरू, अर्ली स्टेजको ठुलो आन्द्राको क्यान्सरहरू जो चाहिँ अपरेसन गरिसकेपछि हामीले नसकेर पनि केमोथेरापी दिएर निको पार्न सकिन्छ। अब सर्वप्रथम चाहिँ हामी सबैले के बुझ्नुपर्छ भनेपछि क्यान्सरको चाहिँ उपचार सम्भव छ अहिले। अहिले चाहिँ पहिले पहिले के भन्थ्यो भनेपछि क्यान्सर हेज नो आन्सर भन्थ्यो, अहिले चाहिँ क्यान्सर हेज मल्टिपल आन्सर, धेरै क्यान्सरहरू निर्मूल पनि पार्न सकिन्छ। तर सबभन्दा महत्त्वपूर्ण कुरा के हो भनेपछि सकभर त हामीले क्यान्सर लाग्नुभन्दा पहिले नै क्यान्सरलाई लाग्न नदिने, तर लागिहाल्यो भने पनि हामीले समयमै पहिचान गरेर समयमै उपचार गऱ्यो भनेपछि 90भन्दा बढी प्रतिशत क्यान्सर चाहिँ निर्मूल पार्न सकिन्छ। यसको लागि हामीले के गर्नु पर्यो भनेपछि तपाईँहरूको उमेर पुगिसकेपछि, त्यो भनेको 40 वर्षभन्दा माथि तपाईँहरू पुगिसक्नु भने प्रत्येक वर्षमा एकचोटि चाहिँ तपाईँले क्यान्सर रोग विशेषज्ञ गएर चाहिँ क्यान्सरको चाहिँ स्क्रिनिङ गर्नु पर्यो। त्यसै गरी महिलाहरू स्तन क्यान्सरको लागि चाहिँ 40 वर्ष अथवा 45 वर्ष पुगिसकेपछि प्रत्येक वर्षमा एकचोटि चाहिँ म्यामोग्राम गर्नुपर्छ, स्तनको स्क्रिनिङ जाँच। त्यसै गरी पाठेघरको मुख क्यान्सरबाट बच्नको लागि चाहिँ हामीले चाहिँ यो ह्युमन प्यापिलोमा भाइरसको विरुद्धमा चाहिँ भ्याक्सिन दिन सकिन्छ, जो चाहिँ अहिले चाहिँ हाम्रो नेपालको अस्पतालहरूमा चाहिँ उपलब्ध भइसकेको छ। 9 वर्षदेखि 26 वर्षको बच्चा नानीहरूले चाहिँ पाठेघरको मुखको क्यान्सर विरुद्धको भ्याक्सिन लिने। त्यसै गरी चाहिँ 21 वर्षभन्दा माथिकोहरूले चाहिँ प्रत्येक 3 वर्षमा एकचोटि चाहिँ प्याप स्मेयर जाँच गर्ने र 30 वर्षभन्दा माथिको महिलाहरूले चाहिँ यदि प्याप स्मियर मात्रै जाँच गर्ने हो भनेपछि 3 वर्षमा एकचोटि, र प्याप स्मियर सँगसँगै ह्युमन प्यापिलोमा भाइरसको डिएनए जाँच गर्ने हो भने 5 वर्षमा एकचोटि गर्दा हुन्छ। त्यसै गरी अर्को चाहिँ ठुलो आन्द्रा क्यान्सर छ। ठुलो आन्द्रा क्यान्सरको लागि चाहिँ स्क्रिनिङ जाँचहरू छ। 45 वर्षभन्दा माथिको भएको पुरुषहरूले चाहिँ प्रत्येक वर्षमा एकचोटि चाहिँ दिशामा देखिने रगत अथवा स्टुल फर अकल्ट ब्लड वर्षमा एकचोटि गर्न सकिन्छ। त्यो बाहेक कोलोनोस्कोपी भन्छौँ हामीले चाहिँ, जुन चाहिँ मलद्वारमा हामीले चाहिँ दूरबिनले हेर्ने प्रविधि हो, त्यसलाई चाहिँ हामीले प्रत्येक 10 वर्षमा एकचोटि गर्न सकिन्छ। यदि हामीले चाहिँ समयमा पुगेर डाक्टरको सल्लाह लिन जाने, स्क्रिनिङ गर्ने, हाम्रो चाहिँ शरीरलाई स्वास्थ्य पार्नको लागि चाहिँ दैनिक व्यायाम गर्ने, कसरत गर्ने, खानपिनहरूमा चाहिँ ध्यान दिने, राम्रो फ्रेस खानेकुराहरू मात्रै खाने र एकदम राम्रो रेस्ट गर्ने, एटलिस्ट दिनमा चाहिँ हामीले 6 देखि 8 घन्टा सुत्न जरुरी छ। यति गऱ्यौँ भनेपछि हामीले 90% बढी क्यान्सरलाई चाहिँ हामीले क्यान्सर हुनुभन्दा पहिला नै रोक्न सकिन्छ। अब यो कसले गर्ने? यो तपाईँहरू र हामीले मिलेर गर्ने हो। त्यही भएर सबैजनालाई चाहिँ अवेरनेस, जागरण हुन जरुरी छ। अहिले हामीले अङ्ग्रेजीमा भन्नुपर्दाखेरि नै अवेरनेस नै हो प्यारामाउन्ट भनेको, अवेरनेस बिना, जनचेतना बिना केही पनि सम्भव छैन। अनि तपाईँहरूलाई चाहिँ यो मिडिया, तपाईँहरूको ग्रुपलाई पनि म एकदमै धन्यवाद भन्न चाहन्छु, जुन चाहिँ तपाईँहरूले एउटा यो इनिसिएसन लिएर राख्नु भएको छ। र सबै म हाम्रो क्यान्सर रोगको बिरामी अथवा हाम्रो जनताहरूलाई के भन्न चाहन्छु भनेपछि, हामीले यदि समयमा स्क्रिनिङ गर्न गयौँ, समयमा जाँच गऱ्यौँ भनेपछि क्यान्सर मात्रै होइन, धेरै दीर्घ रोग छन् जस्तै डायबिटिज, प्रेसर, थाइरोइड, किडनीको रोगहरू, मुटुको रोगहरूबाट हामी बच्न सक्छौँ। र तपाईँहरू चाहिँ सबैजना चाहिँ प्रत्येक वर्षमा एकचोटि चाहिँ डाक्टरसँग परामर्श लिने भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। नमस्ते, धन्यवाद।